बिहे छ, हामी चाहिँ जन्ती जान आँटेको भन्न नमिल्ने, तर जन्ती जस्तै त हो। म गर्छु होइन। ए, यिनीहरू त जहाँ जाँदा हिरो देखेको छ, ठ्याक्कै बेहुला जस्तो देखेछ नि। जन्ती जानु रेडी हो? मेरो नेपाली धुरन्धर है।
अनि सोल्टिनीहरू रहेछ, अनि के गर्ने हौ भेज?
यति राम्री सुवासिली।
राम्रो हो, राम्रो हो।
What is this?
देख्नु भयो, मेकअप गर्दा त हामी पनि राम्रै देखिन्छ नि, नगरे पो त। हजुर, के गरेको? जिउमै आइरन गरेको फर्स्ट टाइम देखेको मैले। खै आयनको ओटिडी हेरौँ, घिसिङको ओटिडी।
ल ल।
आमामामामा। मेकअपै उत्रिसक्यो। हामी चाहिँ आइसक्यौँ, यो मन्दिरमा हुँदैछ रिकेशको बिहे। हामी पो ल केटा हो, रिकेशको बिहेको चेयर्स।
तिमी जाँटी धेरै नगर है।
आज यो ब्युटीबाट स्टार्ट गरिदिउँ भ्लग। के राम्रो हो। कता जानलाई हो म्याडम?
I love guys, मलाई कुर्ता साडी छ नि एकदमै मनपर्छ। मेरो बस चले त म दिन रात कुर्ता र साडी लाएर बस्थेँ होला होइन। आज चाहिँ हाम्रो प्यारो साथी रिकेशको बिहे, आज एकदमै ठुलो दिन रहेको छ। सो हामी सबैजना त्यही जान लागेको। अनि म चाहिँ अब नाइमालाई रेडी गर्नु लागिरहेको छु।
सो हामी चाहिँ मेकअप गर्न आँटेको यहाँनिर होइन। मेरो चाहिँ अनुहार नदेखाउँ होला अहिले।
अनि त रहेछ त।
अलिअलि त मेकअप आर्टिस्ट रहेछ। सो
हेर कस्तो मेरो फेसलाई भन्दा तिम्रो फेसलाई सुहाएको छ यो कलर, थाहा छ?
ल छोडेर जाउँ त त्यसो।
ट्याक्कै एउटै देखेछ। यो दुइटा मिक्स गरेको मैले foundation.
So hello everyone, welcome back to another vlog, new day new vlog. I think अब त डे 100 पनि पुग्न लाग्यो जस्तो लाग्यो। सो 100 दिन डेली भ्लग गरेकोमा हामी सबैजनालाई बधाई छ होइन। अनि आज चाहिँ हाम्रो प्यारो 6 फुटे साथी रिकेश श्रेष्ठको बिहे छ। हामी चाहिँ जन्ती जान आँटेको भन्न नमिल्ने, तर जन्ती जस्तै त हो, जाने हो होइन। अनि सो हामी चाहिँ अब रिकेशको बिहेमा जाँदैछौँ। अनि मुना दिदी आएर होइन एकदमै राम्रै भएर मेरो मेकअप गरिदिनु हुँदैछ। मुना दिदीको च्यानलमा पनि हाम्रो आयुष रिसाल भाइसँग के अरे भात भर्सेस भात च्यालेन्ज आइसकेको छ। सो चेकआउट गरेर नबिर्सिनु होला त्यो पनि। मेरो आज के भयो भन न मुना?
के भयो?
अब मोटो मान्छे है, त्यही माथि जिरो टाइममा यसले इन्भिटेसन दियो होइन। सो हेर्नु भएको छैन भने चाहिँ रिकेशले आफ्नो च्यानलमा अस्ति हामीलाई मुकबाङ गर्दा गर्दै
कस्तो अल अफ अ सडन है, हामीले त नपत्याएको है एकचोटि, फर्स्ट टाइम त।
मुकबाङ गर्दा गर्दै भनिदिएर क्या। अनि अब त्यसरी भन्छ, अब न लुगा सिलाउने टाइम छ होइन, न के न के। अनि त्यसले गर्दाखेरि म चाहिँ सर्ट प्यान्टै लगाएर जान्छु भनेर सोचेँ होइन। तर अघि म तिमीलाई नआँटी भने तिमीलाई भिडियो कल गरेपछि नि तिम्रो कुर्ता देखेर मेरो कस्तो मन बिग्रियो नि।
सरी।
होइन होइन, किन सरी, मलाई क्या कुर्ता लाउनु मन लागेको क्या। अब मैले एक दुईवटा रेन्टलहरूमा नि हेरेँ, तर फेरि यसो सोचेँ होस् भनेर। तर मैले के लेसन सिकेँ थाहा छ?
के एक्स्ट्रा कपडा चाहिँ राख्नुपर्ने रहेछ?
अब होइन, अब म गर्छु,
अब म गर्छु। Good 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 good.
म गर्छु होइन। किनभने अब आएर चाहिँ कस्तो मान्छेहरूले नि फेरि के के भन्छ कि ए यिनीहरू त जहाँ जाँदा नि यस्तै रहेछ भन्छ होइन।
के चाहिँ कसले के भन्छ? कसले के भन्छ?
अनि हाम्रो आज के के छ भन्दै अजु नयाँ हाम्रो के छ रुङमाङ किचनको हालखबर?
आजको मेकअप
रुङमाङ किचन एकदम बवाल चलिरहेछ, do visit. भोलि आउनु होला तपाईँहरू पनि।
नयाँ मेन्यु ट्राई गर्नु होला होइन। हिजो गोले भाइहरूले रिभ्यू दिएको थियो, गोले र पाण्डेले।
गोलेले कस्तो राम्रो कुरा भनेको यार, मलाई त खुसी लाग्यो हुन्छ नि।
क्वान्टिटी is so good, साँच्ची यसको प्राइस 380 मात्र हो रे क्या गोलेले।
है, ऊ त राम्रो जेन्युनली बोल्छ नि उसले त।
अनि यो टेस्ट अड्काएर राख्नुभयो भने रुङमाङ किचन भरि भराउ।
यस्तो बुम कन्सिस्टेन्ट चाहिँ हुनु पर्यो यो क्वान्टिटी र क्वालिटी भनेकै उसले। सो रिकेश चाहिँ होइन, रिकेशको चाहिँ अब बिहे हुँदैछ होइन, लभ म्यारेज हो, कति 4 वर्ष भयो होला बिहे भएको। तर म चाहिँ बेहुली देखाउँदिनँ, बेहुला भयो भने झ्यास्स देखाउँछु। रिकेशकै भिडियो आउँछ आफै होइन। It's his big day, so I don't wanna give spoiler त्यसको लागि। अनि अघि चाहिँ भिडियो कलमा एकछिन बोलेको थियो होइन, हिरो देखेको छ, ठ्याक्कै बेहुला जस्तो देखेछ नि। अनि मैले चाहिँ are you nervous भनेर सोधेको थिएँ, अनि ए ओभर नर्भस छु भनेर भन्दै थियो। तर अब त्यसै त हो होइन, it's a big step, big commitment. तर जो होगा अच्छे के लिए होगा रिकेश एन्ड भाउजू। थ्रेडिङ नगरेको पनि कति भयो हौ?
मैले पनि थ्रेडिङ गराएको छैन।
मैले त सुबु जन्मेको बेलामा त सुबुको पास्नीमा गरेको होला थ्रेडिङ, त गरेको छैन।
मेरो यो एकदम लाइफ सेभिङ ह्याक हो क्या यो चाहिँ। म जहिले नि यस्तै गरेर हिँड्छु। एक्चुली this is mascara, सकेको मस्कारा हो के।
औ।
अनि तर यसले कस्तो मजाले सेट गरिदिन्छ कि। See, told you.
So अब चाहिँ मेकअप लुक कम्प्लिट भएपछि भेटौँ है त साथीहरू। ल है ल, आमामामा, खै खै कसै कसैको ओटिडी है हाम्रो सरको।
मलाई मात्रै नदेखाऊ के।
आमामा, जन्ती जानु रेडी हो।
धुरन्धर।
यो चाहिँ मेरो नेपाली धुरन्धर है।
अनि सोल्टिनीहरू रहेछ भने के गर्ने हो बेब्स?
घर बस छोरी हेरेर।
अनि रहेछ भने त के गर्नु?
यति राम्री, यहाँ म देखाउँछु, यति राम्री सुवासिली
राम्रो हो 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 राम्रो हो हो हो।
अरे दिदी, अरे कल्चर सभ्यता भन्ने कुरा पनि हुन्छ नि त मेरो दिदी।
बुढी हुँदा हुँदै कस्तो कल्चर सभ्यता हो।
भाउजू एक्लै आउनु भएको हो, छोडिदेऊ।
हो र?
छैन सोल्टिनी, आस नगर।
ठिकै छ।
ए सोल्टिनीको आसमा पनि नआएको त। सो यस्तो छ मेरो मेकअप होइन, अनि मेरो shirt, makeup artist चाहिँ मुना गुरुङ हुनुहुन्छ।
And done by makeup done by
And this shirt is from Divided. यो हाम्रो सिटी माइसिसले पठाइदिनु भएको।
है।
यो मैले अस्तिदेखि लाउनु मन लाग्दा लाग्दै पनि नलगाएको थिएँ, आज लगाएँ होइन। आजको दिनको लागि साँचिएको रहेछ भनौँ न, हल्का ब्लिङ ब्लिङ पनि छ होइन।
कस्तो सुहाएछ, एकदम सुहाएछ।
अनि मुना दिदीलाई चाहिँ थाहा छ होइन, अरूलाई चाहिँ थाहा छैन। हाम्रो आइरन चाहिँ सबै स्टुडियोमा छ नि त होइन। अनि कसो कसो थियो कि मैले के लगाएको भन न, आइरन नानीको माम सिटी जाँदै थियो कि ट्याक्क सिटी जानु छोड्यो नि जब कुकर राखेर टुइकी टुइ गर्दै थिएँ मैले।
नपर्ने
Idea is bigger than India guys. खिचौँ कि यस्तो लागेको थियो, के बिजोग देखाउनु भनेर होइन। सो अब चाहिँ जाउँ सबैजना, बेहुला बेहुली हेर्नु हतार पनि भइसक्यो होइन। जाउँ अब रिकेशको बिहे कस्तो हुन्छ।
You look so pretty.
oh thank you thank you. देख्नु भयो मेकअप गर्दा त हामी पनि राम्रै देखिन्छ नि, नगर पो त। हामी चाहिँ अहिले स्टुडियो आएको, केटाहरू पनि यहीँ छ अरे। वा
के हो यो?
कल्लुको ओटिडी, आमामा कल्याण पनि झिलिमिले। ल मैले मेकअप गरेको आज गरिदिनु भएको उहाँले।
कस्तो हेर्छ है, कस्तो क्युट हेर्छ है।
दामी सेन्योरिटा साँच्ची के हो?
हजुर के गरेको? जिउमै आइरन गरेको फर्स्ट टाइम देखेको मैले।
सानो आइरन रहेछ युज गरिदिनु।
अनि के उसबाट चल्ने हो?
यो यस्तो रहेछ क्या दिदी, यहाँ चाहिँ पेट्रोल हाल्नु पर्ने रहेछ अनि तात्तिने रहेछ। हो,
उयसले पनि चल्छ, डिजेलले पनि चल्छ। हिजो त डिजेलले चलाएको।
हिसाबले पनि चल्छ हौ।
अँ मेन हिसाबले चल्छ हो क्या मुना दिदी? यसमा नै कल्याणको पिसाब हालेको छ।
यहाँबाट हौ, यहाँबाट आएको, यहाँबाट।
अँ त्यहाँबाट हाल्नु क्या।
तिमीहरू नबोल है मसँग।
खै आयनको ओटिडी हेरौँ, घिसिङको ओटिडी।
ल ल
आमामामामा।
सिम्पल छु मान्छे।
आयनसँग नगर्नु दिदी, बोल्नु त सक्दैन तपाईँको च्यानलमा।
त्यस्तो त छैन भो।
छैन, अब सुरुमा फर्स्ट टाइम थियो नि त अस्ति त, त्यही भएर।
अब बोल्छस् योपालि?
त्यही त, अहिले त अब we are होइन।
अब त इजी, यस इजी, अब त इजी।
साथीहरू बल्ल हिँड्यो, 12 बजीको निम्तो सरेर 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 3 बजी पुग्यो। अब चाहिँ जाँदैछौँ।
मेकअप पनि सकिसक्यो।
मेकअपै उत्रिसक्यो, निन्द्रा लागिसक्यो। हामी चाहिँ आइसक्यौँ। यो मन्दिरमा हुँदैछ रिकेशको बिहे। खोइ बिहे गर्दै होला नि भित्र। केटाहरू पनि आइपुगेको छैन, नपर्खिने। ल जाउँ न त। मनको निशब्दमा रिकेशको बिहा यति मात्रै देखाउँछु, धेरै देखाउँदिनँ।
होइन,
हामीले पनि मक्क परेको होला, हामी पो मक्क परेको। साथीले पनि हेर्दा हेर्दै लभ म्यारेज गर्यो। ल यहाँनिर बिहा चाहिँ सम्पन्न भइसक्यो होइन। बिहे चाहिँ रिकेशको च्यानलमा आउँछ। अब
एकदमै रमाइलो भयो। अनि रिकेशको बिहेको पार्ट हुन पाउँदाखेरिमा झन् खुसी लाग्यो। अब साथीको पनि बिहे भयो भन्ने भयो।
त्यही त, अब साथी पनि जाने भयो बिहे गरेर। कस्तो लागिरहेछ केटाहरूलाई अब रिकेशको बिहे भयो जाँदैछ?
स्याड छु म त।
तिमी किन स्याड छौ?
दाइको बिहे भइहाल्यो, अब दाइ जानुहुन्छ।
ठुलो बोल न, माइक छैन।
दाइको बिहे भइहाल्यो, अब दाइ जानुहुन्छ छोडेर।
आयनलाई कस्तो लागिरहेछ?
मन त राम्रो, अब कसैको बिहे भयो धेरै पछि खुसी लाग्यो मलाई त आउँदा।
हनीलाई चाहिँ कस्तो लागिरहेछ?
त्यही एउटा पार्टी अर्गनाइज गर्न सकेनौँ हामी बोइजहरूले, होइन? त्यो चाहिँ स्याड लागिरहेछ।
होइन होइन, हामीले चाहिँ यस्तो सोचेको छौँ मुना दिदी, हामीले चाहिँ अब आज हामीले खदा सदा फुल केही ल्याउन भ्याइनौँ, सबैजनाले मिलेर एउटा सानो पार्टी दिउँ भनेर चाहिँ प्लान छ बेहुला बेहुलीलाई होइन। त्यसको लागि चाहिँ स्टे ट्युन। अब चाहिँ हामी के के खानु जाने है। सो आज चाहिँ बिहेको भाग मात्र थियो होइन, अनि पार्टी चाहिँ बिस्तारै दिन्छु भनेको छ रिकेशले क्लोज फ्रेन्ड्स एन्ड फ्यामिलीलाई। त्यो चाहिँ आज चाहिँ भोज हुँदैन है त, आज बिहे मात्र हो, सेरेमनी सक्यो।
भोकै आएको यार म त।
अब के खानु जाने हामी है। र साथीहरू हामी चाहिँ फेरि क्याफे काजी आइसक्यौँ। यहाँनिर पुरा बिहेको भोज हुँदैछ, यिनीहरू यहाँ खेल्दैछ, मुना दिदी टिकटक बनाउनु हुँदैछ। अनि हामी चाहिँ आज के अरे रिकेश, खै रिकेश यतै छ, बिजी छ होइन। सो भाउजू अनि भाउजूको फ्यामिलीहरूसँग उता बिजी, ए भाउजू अनि भाउजूको फ्यामिली चाहिँ उता हुनुहुन्छ, उहाँहरू चाहिँ क्यामेरा साई हुनुहुन्छ, त्यही भएर म भाउजू चाहिँ रिभिल गर्दिनँ, रिकेशकै भ्लगमा हेर्नु होला होइन। ल केटा हो, रिकेशको बिहेको cheers cheers, congratulations to the new couple. मेरो सङ्गतमा दिदी धेरै कुरा सिकियो, तर सबसे इम्पोर्टेन्ट चाहिँ के गाली गर्नु सिक्यो होइन त। मुनाले अहिलेसम्म मैले गाली गरेको सुनेको थिइनँ, तर मेरो सङ्गतको असरले उसले गाली गर्नु सिकेको छ। के सिक्यौ मुना?
तिमी जाँठी धेरै नगर है।
राई लिम्बूको सङ्गत गरेपछि जाँटा जाँटी चाहिँ नर्मल हो होइन। एक्चुली यो नराम्रै वर्ड हो, तर
होइन, साथी साथीमा त मिलिहाल्छ नि, अरूलाई त भन्न जान्दैनौँ नि त, ऱ्यान्डम मान्छेलाई त जाँटा जाँठी भन्दैन।
क्याजुअली होइन त जाँटा
एकदम
झन् यसले पनि जाँटी भन्यो।
त्यही त, ढ्याङ्गै रोकिहालेँ मैले।
ल सरी,
माफ गरिदिए।
चेयर्स।
किन कि छ?
क्रेजी खानेहरू दिदी बिरयानी।
मलाई यस्तो खानु मन छ, I'm dying to eat biryani. मलाई उहिलेदेखिबाट यिनीहरूले मलाई बिरयानी खुवाउन लगेन, त्यत्रो 1500को भाउचर पाएर पनि।
साथीहरू सबैजना पार्टी खाएर नि गइसक्नुभयो होइन। रिकेश पनि त्यहाँ मान्छेहरूलाई ड्रप गर्नु गएको छ। सो I think आजको भ्लग चाहिँ यति नै थियो। सबैजनाले कमेन्टमा पनि कङ्ग्रेचुलेसन्स रिकेश एन्ड भाउजू लेखिदिनु होला होइन। अनि I think यति नै थियो होला। अब चाहिँ हामी पनि घर जानुपर्छ। So thank you so much for watching. मेरो मेकअप कस्तो लाग्यो मुना दिदीले गरिदिनु भएको होइन। Thank you so much for watching. अनि अब चाहिँ हामी एक दुई दिनपछि फेरि अर्को बेमा पनि जानु छ, त्यति बेला पनि दिदीले मेकअप गरिदिन्छु भन्नुभएको छ। सो I think अब चाहिँ अर्को भ्लगमा भेटौँ है त भोलि। See you, bye.